जय मङ्गोल दर्शकवृन्द, पुनश्च फेरि जोड्न चाह्यौँ। आज अत्यन्तै खुसी र ऐतिहासिक दिन हामी मङ्गोल भिजन परिवारको सदस्यले ठानेका छौँ, किनभने नेपालमा मात्रै भएको मङ्गोलहरूको होइन, भएको समस्त मङ्गोलहरूको नाममा एउटा सङ्गठन खोलेर नेपालभित्र रहनुभएका समस्त 80% हिन्दू मूलवासी मङ्गोलहरूको मुक्तिको निम्ति, हिन्दू आर्यको दासताको पन्जाबाट छुटकारा दिलाउनको निम्ति साहसी रूपमा जन्मिनुभएका एकमात्र वीर मङ्गोल यगपुरुष अमर डाक्टर गोपाल गुरुङज्यूको जन्मस्थान नजिक आइपुगेको छौँ हामीहरू। आजभन्दा करिब 85 वर्ष अगाडि उहाँ यस वेस्ट बङ्गाल स्थित दार्जिलिङ डिस्ट्रिक्टको कोर्सङ नजिक महानदीको यस डाँडामा उहाँको जन्म भएको थियो। र जब अहिले त्यो डाँडामा कुनै घर छैन, पहिला सानो घर थियो, त्यही घरमा जन्मिएर हुर्केर उहाँ योभन्दा अगाडि हामीले जुन फोटोहरू खिचेको छौँ, फुटबल खेलेको ग्राउन्ड, उहाँले काम गरेको कमान घुम्तीको अफिसहरू हामीले, कम्पनीको अफिसहरू हामीले फोटो खिचेको छौँ। उहाँले हिँडेको बाटोहरू, उहाँले जन्मिएर हुर्केर यस धरतीमा पाइला टेकेको ठाउँमा आज आइपुग्दा पक्कै पनि मङ्गोल भिजन परिवार एकदमै खुसी छ। र यो खुसीको क्षणमा तपाईँहरू सम्पूर्ण मङ्गोल प्रेमी संसारमा छरिएर बस्नुहुने दाजुभाइ एवं दिदीबहिनीहरूलाई यो सन्देश बाँड्न चाहन्छौँ। र ढिलो भए पनि यो सन्देश तपाईँहरू समक्ष आइपुग्छ। यो स्पोर्टिङ रिपोर्ट सँगसँगै डाक्टर गोपाल गुरुङज्यू जन्मिनु भएको, उहाँ हुर्किनु भएको, खेल्नु भएको, पढ्नु भएको, उहाँ उकाली ओह्राली गर्नुभएको ठाउँको जुन हामीहरू यहाँ देख्न सक्छौँ डाँडा, त्यहाँ पहिले एउटा घर थियो जहाँ अहिले कुनै घर छैन र अहिले आएर यहाँ एउटा घर बनेको छ, जुन घरको हामी सामुन्नेमा छौँ। यहाँ उहाँको स्वयं कान्छी फुपू बस्नु हुँदो रहेछ भन्ने हामीले जानकारी पाएको छौँ र उहाँको कान्छी फुपूसँग हामीहरू भित्र गएर कुराकानी गर्नेछौँ, जुन दृश्यहरू तपाईँलाई हामीहरू जस्ताको तस्तै प्रस्तुत गर्नेछौँ। र तपाईँहरू देख्न सक्नुहुन्छ आज पक्कै पनि यो खुसीको दिनमा हाम्रा डाक्टर गोपाल गुरुङज्यू जन्मिनु हुर्किनु भएको यी उकाली ओह्राली डाँडा पाखामा आज हामीहरू यसरी यी दृश्यहरू हिजोको ती मानसपटलमा उहाँले किताबमा लेख्नुभएको हाम्रो मन मस्तिष्कमा सजिएको ठाउँहरू र उहाँले बोलेर छोडेर लेखेर जानुभएको ठाउँहरू आज घुम्न पाउँदा, देख्न पाउँदा अत्यन्तै हर्षित छौँ। यद्यपि हामीले प्रकृतिले भने हल्का ठगेको छ, धुवालो लागेको छ, यी रमाइला दृश्यहरू, मन छुने मनमोहक यी डाँडाहरू हामीले प्रत्यक्ष रूपले देख्न सकिरहेको छैनौँ। तथापि हामीले उहाँको जुन घर देखायौँ, यस घरभित्र उहाँको स्वयं कान्छी फुपू बस्नु हुँदो रहेछ। उहाँसँग हामीहरू कुरा गर्नेछौँ। योभन्दा अगाडि हामीले उहाँको आफन्तहरूसँग भेटिसकेको छौँ र अब यस पछाडिको दृश्यहरू तपाईँलाई हामी जोड्न चाहन्छौँ। जय मङ्गोल। डाक्टर गोपाल गुरुङज्यू जन्मिनु भएको, हुर्किनु भएको एरियामा हामी आइपुगेको छौँ र उहाँसँगको वार्ता अब म जोड्न चाहन्छु तपाईँहरूसँग छ। फुपू।
हजुर।
हजुरको नाम के हो?
मेरो स्रीमाया गुरुङ।
स्रीमाया गुरुङ। अनि तपाईँको भदै डाक्टर गोपाल गुरुङ, उहाँलाई संसारले चिन्छ, नेपालभरिका सारा मङ्गोलहरूले चिन्छ। तपाईँको उहाँ फुपू हुनुहुँदो रहेछ। तपाईँहरू कति वर्षको जेठो कान्छो हुनुहुन्छ?
हामी 2-2.5 वर्षको जेठो कान्छो छौँ कि नानी, दुई वर्ष आधीको।
हजुर। हजुर।
हो, 2 वर्ष आधीको। अन्त पहिला जन्मिँदाखेरि चाहिँ सानो बालखा हुँदाखेरि चाहिँ मेरो दिदी थियो माथि।
हजुर।
दिदीले हेर्नुभयो उनीहरूलाई।
हजुर।
दिदी थियो के। अन्त मेरो दिदीको नाम चाहिँ हिमा देवी।
हिमादेवी गुरुङ।
उसले हेर्नु भएको पहिला सानोमा चाहिँ।
हजुर।
अब म त सानै चाहिँ थिएँ हो।
हजुर।
त्यहाँदेखि पछि अलिक पछि चाहिँ अब कति वर्ष, 2 वर्ष आधीकोमा चाहिँ माइला भदै।
हजुर।
माइला भदैलाई पनि सानो हुइन्जेल उसले हेर्नुभयो।
हजुर।
अन्त जब तक अब ठुलो भएर चाहिँ हिँड्ने भयो नि, त्यति बेला चाहिँ मैले हेरेँ मेरो भदैहरूलाई।
हजुर।
एउटा भदैलाई मेरो ठुलो भदै चाहिँ अलिक कमजोरी, गोपाल भदैको चाहिँ बानी व्यवहार राम्रो थियो, अलिक कमजोरी थियो कि।
हजुर।
सोझो, ऊ चाहिँ सोझो कि। अन्त अब बाउ आमाहरू भाउजू दाजु चाहिँ अब परदेशी हो।
हजुर।
अन्त भाउजूहरू सबैजना काममा आएर चाहिँ माइला भदैलाई चाहिँ म बोक्थेँ।
हजुर।
गोपाल भदैलाई चाहिँ हिँडाउँथेँ अघि अघि क्या।
हजुर।
गोपाल भदै चाहिँ कमजोरी कि सुकसुक सुकसुक गर्दै हिँड्थ्यो, रुन्थ्यो क्या दाइ, त्यसो गर्दै रुन्थ्यो कि।
हजुर।
माइला भदै चाहिँ अलिक निरोगी हो, ऊ चाहिँ अलिक कमजोरी थियो, बानी व्यवहार राम्रो थियो। अन्त अब हेरेँ, मैले हेरेँ। अन्त पछि हामी त्यो लडाइँ झगडाहरू हामी गर्दा बाजे बोजूकोमा हेर्दा बाजेले धेरै गाई पालेको थियो, दुईजना गोठाला थियो बाजे बोजूकोमा। अन्त अब हामी चाहिँ बाजे बोजूको घरमा अब आमाले भाउजूले घाँस काटिदिन्थ्यो हो। अब त्यस्तो पनि भन्नु पऱ्यो नि त है।
हजुर हजुर। अब फुपू, हजुरले सानोमा टुकु टुकु गरेर हिँडाउनु भएको भदै अब पछि ठुलो भएर त उहाँ नेपाल जानुभयो।
हजुर। हजुर।
नेपाल गएर तपाईँहरूसँग त साथ रहनु भएन, उतै बस्नुभयो।
भएपछि
तर उहाँ बसेर पनि बेला बेला यहाँ आउनुहुन्थ्यो, यहाँ आउँदा भेटघाटमा आउनु, तपाईँहरूलाई भेटेरै जानुहुन्थ्यो। अब तपाईँलाई के सोध्न चाहन्छौँ भने तपाईँको गोपाल भदै सानोमा हुँदाखेरि कस्तो स्वभावको थियो, सानोमा हुँदाखेरि त्यो हामीलाई सुनाइदिनुहोस् न।
ए मेरो भदै दोहोरी हिँड्ने स्कुल चाहिँ यहाँ मानाजीमा, हाम्रो मानाजी टी स्टेटमा, अब त्यसो बेला ब्रिटिसको जमाना हो, स्कुल थियो कि नानी।
हजुर।
अन्त मैले स्कुल लान्थेँ दाजुले। अब भदै नै जेठी पनि थियो नि, उसको आमा, म, गोपाल, माइला, हामी उनीहरू तिनजना चारजना स्कुल मैले लान्थेँ।
हजुर। हजुर।
त्यहाँ हाम्रो गार्डनको स्कुल त्यहाँ थियो। अन्त दाजुले मलाई पनि तिनीहरू लानु, तँ पनि पढ्नु भन्थ्यो मलाई हो। भदैहरू भदैनीहरू मजाले पढ्थ्यो होला नि, मलाई त पढ्नै आएन। के होला क्या नानी, मलाई के होला त्यस्तो पढ्नु भनेको जस्तो अहिले सम्झिँदा नि मलाई के मेरो मैले बोकेर हिँडेको स्कुल त्यहाँ लगेको भदैहरू त्यत्रो ठुलो ठुलो, कोही पनि मेरो भदै भदैनी जेठा दाजुको छोराछोरी चाहिँ कोही पनि कमीको भएन।
हजुर। हजुर।
सबैजना चाहिँ मान्छेले सबैले मान्ने एउटा इज्जतदार नामी मान्छेहरू भयो। मेरो एउटा भदै त्यत्रो ठुलो लेखक नेपालमा काठमाडौँमा सबले मान्छ गर्छ, उसको किताब संसारमा फिजिएको छ, अघि फिजिएको छ। अन्त म त्यस्तो फुपू चाहिँ के भएको होला, अहिले मलाई धोका लाग्छ क्या नानी।
हजुर।
हो।
हजुर। हजुरले हुर्काउनु भएको, बोक्नु भएको भदै तपाईँहरूलाई छोडेर उहाँ नेपाल त जानुभयो, तर उहाँ बसेर पनि उहाँ संसारले चिनिने नामी व्यक्ति भएर संसारमा कहलिनु भएको छ। जुन अन्याय छ नेपालमा मात्रै नभएर एउटा यो हाम्रो समाजमा मान्छेले मान्छेलाई विभेद गर्ने जुन एउटा वाद अथवा कथित धर्मको नाममा हिन्दू धर्म भन्छ, एउटा वादको रेसको नाममा चाहिँ बाहुनवाद भन्छ, त्यो बाहुनवादले चाहिँ मान्छेले मान्छेलाई जस्तो व्यवहार गर्दैन। त्यसले गर्दाखेरि सबै मान्छेलाई समान व्यवहार हुनुपर्छ। नेपाल लगायत भारत भनेको चाहिँ यहाँका समस्त उत्पत्तिवासी मङ्गोलहरूको भूमि हो। यो चाहिँ मङ्गोलहरूले यो भूमिमा चाहिँ राज्य गर्नुपर्छ भनेर उहाँ अगाडि बढ्नुभयो। त्यो समय त सबैले कुरा बुझेन, अहिलेको समय भनेको सबैले कुरा बुझ्दै गयो, सबै पढे लेखेर शिक्षित भए। उहाँले दूरदर्शी तरिकाले बोलेको कुराहरू अहिले सबैले बुझ्दैछ। तपाईँले बोकेर हुर्काउनु भएको, ताते गर्नुभएको भदैको दर्शन मङ्गोल नेसनल अर्गनाइजेसन आज दिन प्रतिदिन बढेर देश विदेशमा गइरहेको छ। त्यसै भएर तपाईँ नाताको फुपू, तपाईँले हुर्काउनु भएको हाम्रो गुरु डाक्टर गोपाल गुरुङ, हामी भावनाको, राजनीतिक भावनाको तपाईँको भदैहरू हामी टाढोबाट तपाईँलाई भेट्न आयौँ। तपाईँको भदै हुर्केको ठाउँ हाम्रो राजनीतिक गुरु, समस्त मङ्गोलहरूको पिता डाक्टर गोपाल गुरुङज्यू जन्मिएको एरियामा आज हामी आएको छौँ। हामी धेरै खुसी छौँ तपाईँहरूलाई भेट्न पायौँ। अनि अब यो हाम्रो च्यानल मार्फत तपाईँले केही भन्नुमा मन लागेको छ भने भनिदिनुहोस्, अथवा तपाईँकै भदैको बारेमा केही अझै भन्नु छ भने फेरि भन्नुहोस्।
मेरो अब तिमीहरू सबैजना मेरो भदैहरू भयो हो कि गोपाल, मेरो गोपाल भदैको अब साथीहरू मेरो भदैहरू भयो हो कि जस्तो मेरो भदैले गरेर अब संसारमा फैलायो नि विदेशमा, त्यस्तै नानीहरूले पनि फैलाएर अझै नै फैलाएर जाऊ, बढाएर जाऊ। म त अब त्यही भन्छु नि, मेरो भदै जस्तै गर,
बाटो देखाइदियो।
बाटो देखाइदियो। त्यो उसले खनेको बाटोमा तिमीहरू हिँडेर अझै त्योभन्दा बढी बढाइ राम्रो एकदम सुनौली मौका लिएर गर नानी हो। म त अब कति बेला भन्न बोल्नु पनि जान्दिनँ हो ना।
तपाईँ काठमाडौँ पुग्नु भएको छ?
म गएँ त नानी काठमाडौँ बिनुको घरमा बसेँ त, कान्छा भदैको घरमा,
भदै कान्छा भदैकोमा भन न,
ए
त्यो गोपाल भदैको घर पारिपट्टि दाजुभाइको घर यस्तो, कान्छाको घरबाट मुनि छ, जेठाको घर उतापट्टि बाटो माथि बाटोमा होइन।
हो।
म गएँ त घरमा, त्यहाँ गएँ त म बसेँ त।
रिङ रोड होइन ठुलाजुहरू बसेको घर त रिङ रोड, भैँसीपाडा
अनि तपाईँको जेठा भदै यहाँ आउँदाखेरि दार्जिलिङ आफ्नो महानदी जन्मभूमि आउँदा चाहिँ कता कता बस्नुहुन्थ्यो, सम्झना छ?
अरूतिर बस्दैन थियो, यिनीहरूकोमा निस्किन्थ्यो ठुली दिदी, अब ठुली बहिनी उसको आमा हो, अन्त मेरोमा आउँथ्यो।
यहाँ
यहाँ माथि साइला दाजु थियो नि, साइला दाजुकोमा त्यो बस्नु चाहिँ नि मेरोमा बस्यो। मलाई आउँदाखेरि रित्तै आएन नानी, मलाई विदेशको जोडा साडी ल्याइदिएको थियो, साल पनि छ एउटा मेरो, उसले ल्याइदिएको हो। रित्तै मलाई कान्छा भदै आउँदा पनि मलाई रित्तै आउँदैन। त्यसले मलाई मेरो साडी छ नि दुईवटा विदेशको साडी ल्याइदिएको छ, दुईवटा साडी ल्याइदिएको छ, एउटा साल ल्याइदिएको छ, एउटा त्यो चाइनाको कोट क्या छ,
हजुर हजुर।
त्यो कोट चाहिँ आखिरी अहिले बेच्ने रहेछ, पछि लास्ट टाइममा आउँदाखेरि ल्याइदिएको नि। यो मेरो घर बनाउनु भन्दा पनि ढुङ्गा फुटाउँदैछ कि त्यहाँ गएको थिएँ, अलिकति पैसा पनि दियो मलाई हो, दिइराख्यो हो। म त अब लेखक मान्छे हो, पत्रकार फुपू, म त नोकरी छैन मेरो भनेर अलिकति पैसा मलाई दिइराख्यो,
आउँदाखेरि ल्याएर दिन्थ्यो मलाई, के के जातिहरू ल्याइदिन्थ्यो खानेकुरोहरू। अब त्यसो भन न, अब म एउटा छु फुपू बाँचेको भन न, त्यसो भन्नुपर्छ त हो।
ल्याइदिन्थेँ। अब म नानी के छ, पढेको पनि छुइनँ कि बोल्नु पनि जान्दिनँ, अगाडि कतिवटा कुरा बिर्सेँ कि बिर्सिसकेँ कि कान पनि राम्रो सुन्दिनँ।
अब बिर्सिसके कतिवटा कुराहरू भन न, आजकल बिर्सिनुहुन्छ क्या बातहरू पनि कि।
म त्यही भन्छु तिमीहरूलाई, मेरो भदैको साथीहरू तिमीहरू भदैहरू हो, जस्तो मेरो भदैले बाटो देखाएको छ त्यस्तै सुनौली मौका दिएको छ नानीहरूलाई, त्यस्तै झन् बढी बढाइ गरेर देशमा फैलाएर उच्चमान भएर जाऊ गर। म त अब के कति दिन बाँच्छु होला र। अन्त अब तिमीहरूलाई देख्दाखेरि मेरो भदै देखेको जस्तो पनि लाग्यो मलाई, मेरो दुखी मलाई हो, म बोल्नु सक्दिनँ।
दर्शकबिन, लगभग लगभग मङ्गोलहरूको समस्त मङ्गोलहरूको ढुकढुकी मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको जन्मस्थानमा छौँ र यतिखेर हामीहरू कुरा गरिरहेका थियौँ उहाँको कान्छी फुपूसँग। ती दिनहरू सम्झेर उहाँ अब यहाँभन्दा धेरै बोल्न सक्नु भएन। हामी एक प्रकारले खुसी छौँ, हर्षित छौँ त्यस्ता महान व्यक्तिको जन्मस्थानमा र उहाँको आफन्तहरूसँग भेट्नु पाउँदा। र त्यसले गर्दाखेरि अबको समय भनेको हामी बातचितमै गर्नेछौँ। र उहाँले भन्नुभयो, मैले बोकेर हुर्काएर ताते ताते गरेको भदैले खोलेको सङ्गठन दर्शन, उहाँले लेख्नुभएको पुस्तकहरू संसारभर फैलियोस्। उहाँ भदै जस्तै हो, तपाईँहरू पनि उहाँ भदैले जस्तै अगाडि बढ्नुहोला, उहाँको सपना पुरा गरिदिनु होला भनेर जुन उहाँले हामीलाई रिक्वेस्ट गर्नुभएको छ र त्यो सपना र अभिभार अब तपाईँ हाम्रो काँधमा छ। पक्कै पनि हामीहरू निस्वार्थ भावनाले जसरी हिजो डाक्टर गोपाल गुरुङ सम्पूर्ण आफन्तदेखि लिएर सारा कुरा त्यागेर लाग्नुभएको थियो, त्यसरी नै हामी पनि लागिरहेका छौँ। र यसै सिलसिलामा हामी विभिन्न काम लिएर उहाँको जन्मभूमि स्थान यस महानदी दक्षिण भारतको दार्जिलिङ स्थित खरसाङ नदीको महानदी स्थित उहाँको जन्मस्थान जन्म एरियामा उकाली ओह्राली गर्नुभएको एरियामा हामीहरू आएको छौँ। र अबको समय हामी बातचितमा नै अगाडि बढ्नेछौँ र देख्न सक्नुहुनेछ उहाँको फुपू र उहाँले दिनुभएको आशीर्वाद हामी कतै पनि भुइँमा खस्नु नदिकन, दिन रात नभनिकन, हाम्रो स्वार्थ नभनिकन हामीहरू पुरा गर्नेछौँ। यही प्रतिबद्धता, यही अठोट विरुद्ध हुनुभएको डाक्टर गोपाल गुरुङज्यूको आफ्नो फुपू र उहाँको परिवार समक्ष राख्दै हामी बिदा हुन चाहन्छौँ। हवस् त, जय मङ्गोल।